आज हामी 24 गुरुको बारेमा कुराकानी गर्न गइरहेका छौँ। पूर्वीय दर्शनका विद्वान तथा दार्शनिक अत्रि अनुसुईयाका छोरा महर्षि कपिलका मामाद्वारा प्रतिपादित श्रीकृष्णले उद्धवलाई बताएका 24 गुरुहरू यहाँ मैले तपाईहरू समक्ष राख्न गइरहेको छु। यी 24 गुरुमध्ये पहिलो छन् पृथ्वी। पृथ्वी भन्ने बित्तिकै तपाईहरू बुझिहाल्नुहुन्छ, सहनशीलता पृथ्वीको गुण हो। पृथ्वीलाई हेरेर ती दार्शनिक दत्तात्रेयले पृथ्वीलाई पनि गुरु मानेका छन्। दोस्रो छ अप अथवा पानी। पानीलाई देखिसकेपछि दत्तात्रेयले पानीको गुणबाट लिएर उनले फेरि पानीलाई पनि आफ्नो गुरु सम्झेका छन्। पानी कस्तो चिज हो भन्नुहुन्छ भने सबैलाई सफा शुद्ध पार्ने, पानी नभई नहुने, रोग व्याधिदेखि लिएर गुण अवगुण सबैलाई शुद्ध पार्ने चाहिँ पानी हो। पानीबाट पनि राम्रा गुणहरू सिक्नुपर्छ। तेस्रो छ वायु। वायुबाट पनि दत्तात्रेयले राम्रो कुराहरू सिकेका छन् र उनले वायुलाई गुरु मानेका छन्। विवेकी सर्वव्यापी चिज वस्तु भनेको वायु हो। बिना वायु मानिस बाँच्न सक्दैन, चाहे राम्रो मान्छे किन नहोस् चाहे नराम्रो होस्, तर वायु सबैभन्दा ठुलो वस्तु हो। त्यसैले वायुलाई पनि दत्तात्रेयले गुरु मानेका छन्। चौथो छ आकाश। तपाईहरू देखिहाल्नुभयो, आकाश जहिले पनि सर्वव्यापक भनिन्छ यसलाई, निर्मल हुन्छ। आकाश नभई कोही पनि हुर्कन, बढ्न, व्यापक हुन, इज्जत सम्मान प्राप्त गर्न बिना आकाश सक्दैन। माटा मुनि मात्र सकिँदैन, पृथ्वीमा सकिँदैन, पानी मात्रै भएर सकिँदैन। आकाश नभई कुनै वस्तु अडिन सक्दैन। त्यसैले आकाशलाई पनि उनले गुरु मानेका छन्। त्यसपछि पाँचौँ नम्बरमा छ आगो। आगो कस्तो वस्तु हो भन्नुहुन्छ भने यसले मिठो रोज्दैन, नमिठो रोज्दैन, जे वस्तु आए पनि उसले आगोले पचाइदिन्छ, जलाइदिन्छ, खरानी बनाइदिन्छ, भस्म पारिदिन्छ। त्यसैले कुनै पनि चिज वस्तुहरू रोज्नु नरोज्नुभन्दा पहिले आगोलाई सम्झिनुपर्छ भनी दत्तात्रेयले आगोलाई पनि गुरु मानेका छन्। छैटौँमा छ सूर्य। हेर्नुहोस्, सूर्यको प्रकाश जुन ठाउँमा पनि पुग्छ, चाहे राम्रो ठाउँमा होस् चाहे नराम्रो ठाउँमा किन नहोस्, सूर्यको प्रकाश जहाँ पनि हुन्छ। त्यसैले दत्तात्रेयले सूर्यलाई पनि गुरु मानेका छन्। त्यसै गरी सातौँ नम्बरमा छ चन्द्रमा। चन्द्रमाको कुरा हेर्दा हामीले उज्यालो तथा शीतलता दुवै चिज चन्द्रमाबाट प्राप्त हुन्छ। चाहे ग्रहण लागेको बेला होस्, चाहे नलागेको बेला होस्, चाहे आधा देखिने होस्, चाहे सिङ्गो देखिने होस् अवस्थामा चन्द्रमाले शीतलता दिइरहेकै हुन्छ। त्यसैले चन्द्रमाबाट पनि कुराहरू सिक्नुपर्छ भनी गुरु मानेका छन्। आठौँ गुरुका रूपमा परेवालाई लिएका छन्। परेवा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने कुनै पनि काम गर्दा राम्रो काम होस् अथवा नराम्रो काम होस्, साथीको अनिवार्यता देखिन्छ। साथी बिना कुनै पनि काम सम्पन्न हुँदैन। त्यसैले परेवालाई पनि उनले गुरु मानेका छन्। जोडी बिना परेवा हिँड्दैन, त्यसैले साथी नभई कुनै पनि काम गर्न सकिँदैन भनेर उनले परेवालाई पनि गुरु मानेका छन्। नवौँ नम्बरमा छ अजिङ्गर। अजिङ्गरको कुरा हेर्दा हामीले के गर्छौँ भने अजिङ्गर सुतिरहेको हुन्छ, आ गरेर मुख मात्र बाहिरहेको हुन्छ। उसले कुनै पनि खानेकुराको लागि कहीँ पनि भौतारिँदैन। त्यसैले उनले अजिङ्गरलाई पनि गुरु मानेका छन्। खानेकुराको लागि मात्र भौतारिनु उपयुक्त हुँदैन भनेर। यसै गरी हेर्नुहोस् माहुरी। माहुरी तपाईहरूले बुझिहाल्नुहुन्छ, माहुरीले खाना जम्मा गरेको हुन्छ।
मिठो खानेकुरा जम्मा गरेको हुन्छ। तर के हुन्छ भने त्यो माहुरीले जम्मा गरेको खानेकुराहरू आगो लगाउने अथवा अनेक किसिमका नराम्रा राम्रा काम गर्ने व्यक्तिहरूले त्यसलाई जलाएर अथवा माहुरीहरू भगाएर मिठो मह चाहिँ अरूले नै खाइदिन्छन्। जम्मा गरेको चिजहरूले पनि के गर्छ भन्दा आफ्नो ज्यान समेत कठिनाइमा पर्न सक्छ भनेर माहुरीलाई पनि उनले गुरु मानेका छन्। माहुरीबाट पनि केही कुरा सिक्नुपर्छ भनेर मानेका छन्। त्यसपछि अर्को रहेको छ 11औं नम्बरमा छ पुतली। पुतलीले भन्छन् जहिले पनि म राम्रो छु भनेर घमण्ड गरिरहन्छ, घमण्ड गर्छ। घमण्ड गर्छ तापनि के हुन्छ भन्नुहुन्छ भने पुतली आखिर नाच्दा नाच्दै बत्तीमा उज्यालोमा परेर मर्नुपर्छ। त्यसैले राम्रो भएर पनि घमण्ड गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो पुतलीबाट सिकेका छन्। त्यस्तै अर्को छ हेर्नुहोस् भमरा। हेर्नु भमरा एकाग्र भई रस चुस्नको लागि भमरा के गर्छ भन्नुहुन्छ भने फुलमा बस्छ, फुलमा बस्छ, रस लिन्छ र आखिर के हुन्छ भने त्यही फुल पनि बन्द हुने बेलामा त्यही फुलभित्रै परेर मर्न पनि सक्छ, बन्द भई मर्न पनि सक्छ। त्यसैले भमराबाट पनि केही कुरा सिक्नुपर्छ भनेर दत्तात्रेयले भमरालाई पनि गुरु मानेका छन्। यसपछि अर्को छ हात्ती। हात्तीले जस्तै अप्ठ्यारो परिस्थिति आए पनि ऊ चाहिँ नमातिएर एकदम धैर्यताका साथ हिँडडुल गर्ने गर्छ र आफ्नो बलको प्रयासले आफूले चाहिँ जीविकोपार्जन गर्छ। त्यसैले हात्तीबाट पनि केही कुरा सिक्नुपर्छ भनेर भनेका छन्। अब चौथौँ नम्बरमा छ हरिण। तपाईहरूलाई थाहै होला मृग अथवा हरिणले आफ्नो नाभिमा कस्तुरी हुन्छ, तर पनि के गर्छ भन्नुहुन्छ भने कस्तुरी हुन्छ, त्यो कस्तुरीलाई आफूले उपभोग गर्न जान्दैन, उसको गन्धले भौतारिन्छ। आफ्नो ठाउँमा भएको नजिकमा भएको कुरा वस्तुहरूलाई नदेखेर भौतारिन थाल्छ। त्यसैले यसरी भौतारिने हरिणलाई हेरेर पनि एक हरिण अथवा मृगलाई गुरु मानेका छन्। त्यसपछि अर्को आयो कुरेर पन्छी। कुरेर पन्छीको कुरा हेर्दा उसले के गर्छ भने गुँड बनाएको हुन्छ, गुँड बनाउँछ अनि त्यसपछि बच्चा कोरल्छ। जब बच्चा ठुलो हुन्छ उही बच्चाले आफ्नो त्यो गुँडलाई आफूले सम्हाल्छन् र हेर्नुहोस् अब ती कुरेर पन्छीका बुढाबुढी अर्थात् भनौँ न पन्छी जुन वृद्ध अवस्था भए पनि उनीहरूले नयाँ गुँड बनाउनपट्टि लाग्नुपर्ने हुन्छ। त्यसैले कुरेर पन्छीबाट पनि केही कुरा सिक्नुपर्छ भनेर गुरु मानेका छन्। 16औं नम्बरमा छ माकुरो। तपाईहरूले देख्नुभएकै छ, माकुराले जाल बनाउँछ, जालमा घुमेको हुन्छ, खानेकुरा आफ्नो जालमा आउँछ, त्यही जालबाट आफूले खानेकुरा खान्छ। आखिर त्यही जालमा परेर आफू पनि मृत्यु हुन्छ र आफूलाई मारेर छोराछोरीहरूले त्यही आफूलाई माकुरालाई नै खान्छन्। अनि 17औं नम्बरमा छ कुमालकोटी। कुमालकोटी भन्ने तपाईँहरूले थाहै छ, उसले एकदमै घुमफिर गरेर खानेकुराहरू खोजेर अथवा यो माकुरालाई समातेर लगेर के गर्छन् त भन्नुहुन्छ भने आफ्नो उसमा राखेपछि यो माकुराले भन्छ कुमालकोटीले मलाई खान्छ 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 भन्दा भन्दै सम्झिँदा सम्झिँदै माकुरो पनि कुमालकोटी बन्छ। त्यसैले कुमालकोटीबाट पनि धेरै कुरा सिक्न सकिन्छ भनेर उनले गुरु मानेका छन् कुमालकोटीलाई पनि। 18औं नम्बरमा छ सर्प। सर्पलाई तपाईहरूले देखिहाल्नुभयो। सर्प के गर्छ त भन्नुहुन्छ भने खानेकुराहरूलाई खोज्दै प्वालभित्र पस्छ र प्वालभित्र पस्छ, फेरि फर्कन जान्दैन। यसबाट गइसकेपछि मेरो मृत्यु होला भनेर उसले विचार गर्न सक्दैन। अर्कोतिर अब भनौँ न खानेकुराको लागि ऊ चाहिँ हिँडेको हुन्छ, प्वालहरूमा पनि जान्छ, मुसाको खोजी गर्दै जान्छ अनि त्यसपछि उही नै मृत्यु पनि हुन सक्छ। माटोमुनि बस्ने, बाहिर आउने, फेरि भित्र जाने गर्छ। अनि सर्पबाट पनि केही कुरा सिक्नुपर्छ भनेर भनेका छन्। त्यसपछि अर्को छ 19 नम्बरमा समुद्र। समुद्रलाई पनि दत्तात्रेयले गुरु मानेका छन्। समुद्रबाट के कुरा सिक्न सकिन्छ भन्नुहुन्छ भने जस्तै समुद्र के छ भन्दा गम्भीर छ। जति पानीहरू बगेर आए पनि अथवा हिउँहरू बगेर आए पनि जम्मा भए पनि समुद्रको पानी चाहिँ कहिले तल कहिले माथि हुँदैन। खोला नालाहरू सुक्दै जान्छन् तर समुद्र सुक्दैन। त्यसैले समुद्रमा गाम्भीर्यता हुन्छ भनेर समुद्रबाट पनि केही कुरा सिक्नुपर्छ भनेर भनेका छन्। त्यसपछि अर्को छ माछा। माछाबाट पनि धेरै कुराहरू सिक्नुपर्छ भनेर भनेका छन्। जस्तै माछाबाट के कुरा सिक्नुपर्छ भने माछाले के कुरा थाहा पाउँदैन भने यसले मलाई मार्न ल्याएको हो भनेर यो गडेउला चाहिँ उसमा राखेर बल्छीमा राखेर पानीमा फ्याँक्दाखेरि उसले हामीलाई खानेकुरा मात्र आएको हो भन्ने सोचेको हुन्छ, उसले मलाई मार्न खोजेको हो भनेर सोच्दैन। त्यसैले माछाबाट पनि केही कुरा सिक्नुपर्छ भनेर उनले भनेका छन्। त्यस्तै गरेर अर्को रह्यो पिङ्गला नामको वेश्या। वेश्याको कुराबाट पनि उनले धेरै कुराहरू सिकेका छन्। जस्तै युवक छँदा अथवा युवती छँदा जसरी मानिसहरू उनीसँग भेट्न आउँथे अथवा भनौँ न पैसाको लेनदेन हुन्थ्यो र मस्ती गरिन्थ्यो, तर जति बुढो हुँदै जान्छन् त्यसबाट अब त्यति प्रतिफल पाउँदैन। कोही मान्छे आउला भेट गर्ला भनेर उनले सोचिरहेकी हुन्छन्। आखिर के हुन्छ भन्नुहुन्छ भने कोही पनि आउँदैन। त्यसबाट पनि के हुन्छ भने समयमा ख्याल गर्नुपर्छ भन्ने कुरा पनि तिनीबाट सिकेका छन्। त्यसपछि 22औं नम्बरमा छ बाणकार अथवा आरनमा काम गर्ने मान्छे। उनले हेर्नुहोस्, बाणकारले के गरिरहेका रहेछन् भन्दा कुनै पनि काम गर्दा एकाग्र भएर काम गर्नुपर्छ। जस्तै एकाग्रता भयो भने मात्रै उनले सबै काम सम्पन्न पार्न सकिन्छ। एकाग्रता बिना कुनै काम सम्पन्न हुँदैन। उही बाणकारले अब भनौँ न राजाका सिपाहीहरू बाटो जाँदाखेरि पनि उनले ख्याल गरेका थिएनन्। त्यसैले गर्दा आफू काममा लागेको बेलामा कतै पनि ध्यान दिनु हुँदैन भन्ने कुरा चाहिँ बाणकारबाट सिकेका छन्। त्यसै गरी अर्को 23औं नम्बरमा छ बालक। बालकबाट के कुरा सिकेका छन् भने उसले चाहिँ मलाई सम्मान गरेको, मान गरेको अथवा हेला गरेको केही कुरा बालकलाई थाहा हुँदैन। त्यही भएर बालक पनि के हो त, एउटा गुरु हो भनेर उनले सम्झेका छन्। त्यसपछि 24औं नम्बरमा छ कुमारी। कुमारीबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। जस्तै एक घरमा जन्मेकी कुमारी अर्को घरमा गएपछि पनि त्यही घरसित ठ्याक्क मिल्न सक्छिन्। जुन घरमा गयो त्यही घरको व्यवहारसित उनी चाहिँ सम्पन्न अथवा संलग्न हुन सक्छिन्, काम गर्न सक्छिन्, घुलमिल हुन सक्छिन्। त्यसैले कुमारीबाट पनि धेरै कुराहरू सिक्नुपर्छ भनेर पूर्वीय दर्शनका विद्वान दार्शनिक अत्रि अनुसुईयाका छोरा महर्षि कपिलका मामा दत्तात्रेयद्वारा प्रतिपादित श्रीकृष्णले उद्धवलाई बताएका कुराहरू यहाँहरू समक्ष मैले राख्न पाएँ। अब फेरि अर्को पटकमा अर्का ज्ञान गुणका कुराहरू समेत लिएर तपाईँहरूसँग भेट हुनेछु। हस्त नमस्कार।